फाइनल साथीहरू, हामी चाहिँ यो धरान बिचको माया धराने बेसार उद्योग जुन हर्क साम्पाङले चाहिँ सञ्चालन गर्नुभएको।
माया
सो हामी चाहिँ निश्चल सर र म, हामी चाहिँ 14-15 वर्ष अगाडिको साथी
यस साथी, अनि फेरि भेट भइरहन्छ, हाम्रो घर पनि नजिकै हो।
नजिकै
अहिले चाहिँ आज चाहिँ यहाँनिर हाम्रो हर्क साम्पाङ सरले चाहिँ उत्पादन गर्नुभएको माया धराने बेसार उद्योगमा चाहिँ हामी आइपुगेका छौँ भ्रमणको लागि।
आएको छौँ हरूलाई। सो let's हामी चाहिँ भित्र प्रवेश गर्दैछौँ। पसौँ होइन सर?
अनि हेरौँला के के देख्नुहुन्छ, हजुरले देखिहाल्नुहुन्छ।
हामी चाहिँ एकदमै पहिलेको एकदमै पुरानो साथी हो। र यहाँ चाहिँ बेसार, हजुर बेसार फ्याक्ट्री जुन यो चाहिँ खोलाको नजिकै रहेको छ।
एकदम
ल यहाँ चाहिँ पुरा काम पनि भइरहेको रहेछ है, ट्याक्क काम भइरहेको छ। अब प्रशोधनको पनि हेरौँ न त। ल
भिडियोहरू बनाउनु मिल्छ कि मिल्दैन यहाँ?
हजुर।
भिडियो बनाउनु मिल्छ कि मिल्दैन?
खै मिल्छ होला हो कि कोनि?
यो बेसार यहीँदेखि यहीँको के अरे ल्याउनुहुन्छ है तपाईँहरूले?
अँ, यतैको हो।
ठिक छ, राम्रो रहेछ बेसार पनि।
अँ, राम्रै छ।
धमाधम काम गर्दै गर्नु हुनुहुँदो रहेछ।
यहाँनिर पनि बेच्नुहुन्छ नि तपाईँले कि पसलदेखि बेच्नुहुन्छ बेसार?
यहाँ पनि बेच्छ।
यहाँ पनि बेच्नुहुन्छ?
बेच्छ।
ए, तपाईँहरू चाहिँ काम गर्ने कि आफै उत्पादन गरेर आफै बेच्नुहुन्छ कि काम गर्ने तपाईँहरू?
ए, हामीहरू यहाँ हामीहरू अब कोही बेला भ्याएको बेला काम पनि हो, नभए यसो सर्वदान।
हजुर,
कर्मचारीहरू अहिले तपाईँ?
होइन,
कर्मचारी कि श्रमदानमा तपाईँहरू?
ए ए ए श्रमदानमा चाहिँ हो?
हामी कोही बेला अब त्यस्तै पनि गर्छौँ, अब कोही बेला अब यसो रसमा पनि।
रोजमा पनि गर्नुहुन्छ, श्रमदान पनि गर्नुहुन्छ?
अँ, त्यस्तै हो।
ए, राम्रो राम्रो राम्रो।
यो चाहिँ सबै विष्णु पादुकेरतिरकै हो बेसार होला है, लोकल?
अँ, यतैको हो त, यो लोकलै हो।
अब यत्रो धेरै उत्पादन हुन्छ होइन तपाईँहरूको?
अँ।
यो उत्पादन भएको बेसारहरूले अब नेपालमा मात्र नभएर अन्तर्राष्ट्रिय विदेशतिर पनि माग भइरहेको छ यसको। यसले पुग्छ त पछि गएर तपाईँहरूको अनुभवमा क्या यहाँ उत्पादन भएको बेसारहरूले?
अँ, यहाँकोले ए पुग्छ नि।
हजुर, त्यत्रो धेरै उत्पादन छ है यहाँ।
अँ, अब हाम्रो यता खेती किसानी भनेको यही हो।
पहिलाको तुलनामा पनि तपाईँलाई पनि सहज भयो बिक्री वितरण गर्नु है, अब यहाँ नजिकै भएपछि
अँ, भयो सजिलो। अँ, भयो।
जस राम्रो भयो।
राम्रै भएको छ अहिले भनौँ न।
ल सर पस्नुभित्र झ्याप्पै धमाधम बन्ने रहेछ। चप्पल चाहिँ मेरो है, यो फेरि भरे मिसिन्छ र।
देख्नुभयो?
धराने बेसार।
देख्नुभयो नि होइन?
त्यसको पछाडिपट्टि के छ? पछाडिपट्टि ए यो चाहिँ ए
पछाडिपट्टि बेसार जानु 500 ग्राम हो,
कैँचीले काटिदिनु तल आउँछ नि त अनि।
देख्नुभयो नि?
मेरो नाम पञ्चबहादुर राई हो। यो माया धराने बेसार फ्याक्ट्रीको चाहिँ सञ्चालक समितिको सदस्य हो। यो हाम्रो मेयर साहबको कै पहलमा चाहिँ यो भवन पनि बनेको, मेसिनहरू बनेको, त्यही भएर चाहिँ हाम्रो मेयर साहबको चाहिँ फोटो राखिएको हो।
हजुर हजुर
विवाद गर्नेहरू त गरिहाल्छन्, अब गर्नेले गर्नु दिनुपर्छ, बोल्नेले बोल्नेको मुख थुन्न सकिँदैन।
हजुर हजुर
हाम्रो दिनमा 2 लाख जतिको तल बेन्टीबाट आउँछ प्रायः यहाँबाट
यो त जहाँसम्म सही नै हो नि,
सही नै लाग्छ।
हाम्रो यो मात्रै भन्ज्याङ चोकमा एउटा स्टल छ, त्यहाँ आएछ, अनि त्यो बेसार यहाँबाट पठाउँछ।
सही नै हो। किनभने उहाँले नै यो उहाँकै योगदानमा चाहिँ यहाँ उयो भएको हो, यो उद्योग खोलिएको।
हजुर हजुर।
अहिले चाहिँ मैले यहाँनिर के भन्छ एउटा म्यानेजरको भूमिका खेलिरहेको छु।
ए म्यानेजरको भयो।
अहिले चाहिँ यहाँको व्यवस्थापक भन्छ नि, यहाँ सबै कसरी गर्ने, के गर्ने, बेसार कति ल्याउने, कसरी पिन्ने, कसरी चाहिँ यहाँनिर तपाईँको त्यहाँ प्याकिङ गर्ने, कसरी सेलाउने, प्याकिङ गरेर बाहिर कसरी लाने, यहाँ मिसिनहरू चाहिँ बिग्रिँदाखेरि कुन कुन मिसिन कसरी कहाँ फिट गर्ने, त्यो मिसिनहरू खोलेर कसरी हेर्ने, आफूले सकेन भने यो यहाँको चाहिँ नि के भन्छ एउटा सहायक टिमलाई चाहिँ कसरी कसरी अराउने, यो मिसिन खोल्नुपर्ने हुन्छ बिग्रिने बित्तिकै। अहिले पनि हामीले मिसिन दुई घन्टा लगाएर बनायो यो मिसिन। त्यो सबै कुरा हेर्नुभएको र मैले अहिले एउटा चाहिँ म्यानेजरको भूमिका चाहिँ खेलिरहेको छु सर।
ए हजुरको नाम सर?
मेरो नाम जगेन्द्र राई, म यहाँको स्थानीयवासी नै हो।
जगेन्द्र राई।
कति बिक्री हुन्छ थाहै हुँदैन, त्यहाँ आएको आएकै गर्छ मान्छेहरूको, त्यो थाहै हुँदैन सर। त्यो चाहिँ
लगभग दिनमा कति केजी बेसार उत्पादन हुन्छ भन्ने कुरा?
हामी यहाँबाट जोडको तोड गरेर अलिकति बिजुली राम्रो आयो भने हामी सबैजना जनशक्ति सबै राम्रो मिल्यो भने हामीले 400सम्म पिसेर चाहिँ नि हामीले प्याकिङ गरेर पठाउँछौँ सर एक दिनमा।
400 केजी होइन सर
त्यो पनि अब त तपाईँको एकजना व्यक्तिले 11 घन्टा 12 घन्टाभन्दा माथि काम गर्नुपर्ने हुन्छ।
दैनिक?
लो क्वालिटीमा चाहिँ हामी 12 घन्टा खट्नुपर्ने हुन्छ, अनि मात्रै त्यति निस्किन्छ, नत्र भने त्यत्तिकै निस्किँदैन। हामी बेलुका 4 बजी, बिहान 4 बजीदेखि बेलुका 12 बजीसम्म गर्छौँ।
हजुर, यहाँ अहिले कतिजना कर्मचारी हुनुहुन्छ?
कर्मचारी छैनन् सर अहिले हाम्रो सबै यो घन्टाको चाहिँ नि अहिले आवश्यकता पर्दाखेरि मगाएको मात्रै हामीले।
हजुर
हाम्रोमा जम्मा छजना समथिङ 7जना मात्रै हुनुहुन्छ अहिले। हामीले त्यो आवश्यकता अनुसार मात्रै मगाउँछौँ। अहिले यो हाम्रो कर्मचारी भर्ना पनि छैन, यो एउटा हामी समितिले सञ्चालन गरेको कुरा हो। तर समिति सबै नभ्याउने बेला कोही चाहिँ कता ब्याङ्क खाता खोल्नु जानुपर्ने, कोही चाहिँ यो मेटेरियलले कच्चा पदार्थ खोज्नु जानुपर्ने, अनि कोही चाहिँ कता यो मार्केटिङ हेर्नुपर्ने, कसै यहाँबाट चाहिँ प्याकिङ गरेको तल पुऱ्याउनु पर्ने। यो थोरै समिति छौँ, 11-12 जना 15 जना जति, त्यतिले नभ्याइँदो रहेछ। त्यसले गर्दाखेरि हामीले अहिले यो जुन केलाइ कुलाइ गर्न चाहिँ एकदम टाइम खाने भएर हामीले अहिले केलाउनको लागि विशेष चाहिँ ढुङ्गा मुढा यो चाहिँ नि विभिन्न चाहिँ यहाँनिर पात पतिङ्गरहरू छ भने त्यसलाई चाहिँ क्लिन गर्नको लागि चाहिँ हामीले विशेष गरी उहाँहरूलाई चाहिँ अहिले चाहिँ घन्टाको सिस्टमले 100 रुपियाँ दिएर उहाँहरूलाई चाहिँ त्यसरी एउटा उहाँहरूको चाहिँ एउटा श्रमदान पनि छ। उहाँहरूले जस्तै अब 4-5 घन्टा काम गर्यो भने 1 घन्टा आधी घन्टा उहाँले श्रम पनि दिनुहुन्छ।
हजुर
त्यसरी नै मिलाएर हामीले त्यो एउटा सहयोग भनौँ न, अब एउटा पैसामा किनेको भन्दा पनि एउटा सहयोग गर्नुभएको उहाँहरूले। यसको हाम्रो अहिले आधा केजीको यहाँ प्राइस छापेको छौँ हामीले, अहिले लाइन गएर अहिले छाप्नै पाएको छैन, त भर्खर लाइन आएको छ।
हजुर हजुर
अनि त्यसले गर्दाखेरि हाम्रो आधा केजीको चाहिँ 500 ग्रामको चाहिँ तपाईँको 400 रुपियाँ छ, 1 केजीको चाहिँ तपाईँको 800 रुपियाँ छ। उहाँको एउटा कम्पनी, एउटा बेसार फ्याक्ट्रीको एउटा रचनाकार भने जस्तै एउटा चाहिँ नि एउटा भिजन, एउटा कन्सेप्ट बनाएर उहाँले जुन एउटा एउटा कल्पना गर्नु, कल्पनाकार भनौँ न, उहाँले चाहिँ गर्नुभयो। अब उहाँको एउटा फोटो राख्नुभयो। अब उहाँ अब हामीले त के, हामीले त यो समितिले यो गर त्यो गर भन्नु मिल्दैन होइन। यो नगरपालिकाको मातहतको भएर एउटा फोटो चाहिँ राख्नु भन्नुभएको थियो, हामीले त्यो राखेको मात्रै। हामीले त्यो कुनै पनि कसैको फोटो, अब हामी एउटा कुरा चाहिँ के हल्ला पनि बजारमा छ भने भोलि कुनै पनि नगर प्रमुख आइसकेपछि अर्को अर्को फोटो राख्ने पनि हो भने हामीलाई चाहिँ सुनेको छौँ, तर त्यो हुन होला नहोला थाहा छैन। तर यो फोटोको विषयमा अब एउटा प्रचार प्रसार जस्तै होला, उहाँको राख्यो, अब उहाँको फोटो हेरेर पनि कतिले चाहिँ उहाँको शुभचिन्तकले किनिदिनु भएको छ। यो फोटोको विषयमा सर खासै मलाई ज्ञान भएन सर, यो किन राखियो भन्ने कुरा मलाई थाहा छैन।
हो
उहाँ नगर प्रमुखलाई सोध्नुपर्छ, किनभने यो त अब उहाँले राख्नु भएको, हामीले राखेको होइन, समितिले राखेको होइन, यो त उहाँले राख्नु भएको होइन। त्यसले गर्दाखेरि विशेष गरी उहाँलाई नै सोद्धाखेरि उहाँले उत्तर राम्रो अब जनताको सरल भाषामा बुझ्ने दिनुहुन्छ होला सायद। हामी एउटा किसान 20 नम्बरको विष्णु पादुकावासीलाई चाहिँ वडा नम्बर 20 को लागि चाहिँ कृषिसँग सम्बन्धित भएर हाम्रो बेसारलाई प्रोडक्ट गरेर देशदेखि विदेशसम्म पुर्याउनु चाहिँ हाम्रो चाहिँ एउटा कर्तव्य हो होइन, हाम्रो एउटा चाहिँ नि काम पनि हो। अब कसले फोटो राख्छ के गर्छ भन्ने कुरा पनि अब मुना चियामा के राखेको हुन्छ, साबुनमा के राखेको हुन्छ, अनि चाहिँ खाजामा के राखेको हुन्छ, त्योसँग हामी सरोकार गर्दैनौँ। यो जे छ हामी यतापट्टि बेसार छ, अब यो बेसारको चित्र भइसकेपछि यतापट्टि बेसारको बोर्ड छ, यतातिर तपाईँको चाहिँ के के लेखेको छ, एउटा फोटो राखेको छ। अब त्यसमा हामीले केही भन्नु छैन मलाई सर। अब यो मलाई गुनासो पनि छैन, आपत्ति पनि छैन, हौसला पनि छैन, म खुसी पनि छुइनँ, दुःखी पनि छुइनँ, म लिमिटेड, म न्युट्रलमा हो। म चाहिँ आलोचना सबैको हुन्छ, राम्रो नराम्रो सबैको हुन्छ होइन।
हजुर
कसलाई के मन लाग्छ त्यो भन्ने, आफूले जानेको बुझेको कुरा भन्यो। सबैले सबैले राम्रै भन्नुपर्छ भन्ने पनि होइन, नराम्रो भन्नुपर्छ पनि होइन। आफूलाई जे लाग्छ त्यो दिलको कुरा खोलेर भन्ने हो। उहाँहरूको सल्लाह सुझावलाई हामीले मध्यनजर गर्नुपर्ने हुन्छ, के कति भनेर चाहिँ बुझ्नुपर्ने हुन्छ। अब राम्रै सबैले राम्रै 100% राम्रै अनि 100% नराम्रै भनेर भन्नु पनि मिल्दैन। अब जसलाई जे लाग्छ उहाँहरूको एउटा प्रतिक्रिया सल्लाह सुझाव त लिनु पाइयो नि होइन र, लिनु पनि पर्छ।
हजुर हजुर हजुर
अब सबै जानेर को पाएको हुन्छ र।
हजुर
अब यो फोटो राख्नु भएको एउटा छ, एउटा फोटोले चाहिँ उहाँहरूलाई सबैलाई चाहिँ मनमा मुटुमा बिजेको छ भने अब त्यसको विषयमा पनि त उहाँहरूले अब नगर प्रमुखले केही त भन्नु होला होइन र।
हजुर हजुर
एउटा चाहिँ किन नगर प्रमुखको फोटो राखेको भन्दाखेरि मलाई यतिसम्म लागेको चाहिँ अब धरानको नगर प्रमुखले फर्स्ट एउटा बेसार कारखाना चाहिँ खोलेको हुनाले एउटा फोटो राखेको, पछि पनि भयो भने अरू नगर प्रमुख पनि यसरी नै आउनुभयो भने राख्ने कि अब अनि राखेर यहाँ धरान आरा धरानको पनि चित्र राख्ने कि भन्ने एउटा कन्सेप्ट चाहिँ होला जस्तो लागेको छ मलाई। तर त्यो होला नहोला त्यो मलाई विशेष जानकारी आइसकेको छैन। अब पछि आउँदै गर्छ, मेयर साहबले भन्नु होला नि त्यसो होइन।
हजुर
अब यो कम्पनी कतिसम्म जान्छ भन्ने कुरा नै हामीलाई थाहा छैन।
हजुर
अब होइन, हामी त यहाँको स्थानीयवासी हो, हामीले त जसरी बेसारलाई चाहिँ यहाँको बेसारलाई चाहिँ सदुपयोग गरेर देश विदेशमा पुऱ्याउने भन्ने हामी चाहिँ यहाँको अब कृषक भएको नाताले हामीलाई त त्यति थाहा छ। तर यो अब प्लास्टिकको बारेमा होइन, यो प्लास्टिकको खोलको बारेमा, यो बोक्रा यता बाङ्गेको बारेमा, यहाँ मुनि के के लेखेको छ बारेमा, त्योसम्म हामी जाँदैनौँ सर, त्यो हामीलाई जानु पनि छैन।
हुन्छ
हुन्छ सर, हुन्छ सर।
हुन्छ सर, हस्, बिजी हुँदा टाइम दिनुभयो, thank you. हस्, नमस्कार।